सुनिन्छ, यताबाट बोल्छु सुनिन्छ, यताबाट बोल्नु पर्यो। 2081 साल माघ महिनाको 25 गते। अब चुप लाग है, यहाँ चुप लाग है। सुधार बारको दिन आज हामी चाहिँ नि धरान 19 को काङसोरे चोक तलतिरको 1 नम्बर गेट एरिया भन्दो रहेछ के अरे, यहाँ उपस्थित छौँ र लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदैछौँ। सबैजनालाई 2 मिनट जति शान्त भएर सुनिदिनका लागि मेरो अनुरोध छ। चुप लाग, चुप लाग, डिसिप्लिन हुनुपर्छ, डिसिप्लिन है। र आजको यो कार्यक्रममा मेरो नाक उस्तो कि कसैले जाँड खाएर आउनु भएको छ, अलिक यता उभिएर बस्नु पर्यो। नाक चाहिँ कुकुरको जस्तो छ कि के गर्ने होइन। सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार छ। हाम्रो कार्यक्रममा आज नेपालकै प्रसिद्ध वैज्ञानिक डाक्टर महावीर पुनज्यूको उपस्थिति पनि छ। उहाँ लगायत उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले व्यक्तिगत रूपमा, संस्थागत रूपमा उहाँलाई हार्दिक स्वागत छ धरानमा। अभियानमा जोडिएर धेरै पहिलादेखि सघाउँदै आउनुहुने अभियन्ताज्यूहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीसँग विद्यालयहरूको उपस्थिति छ, थुप्रै विद्यालयको उपस्थिति छ। इनफ्याक्ट पर्वत इङ्ग्लिस बोर्डिङ स्कुल को उपस्थिति छ। यतापट्टि मैले यता आएँ, म के स्कुल हो त्यो, एनिवेज विद्याभूषण स्कुल लाई धन्यवाद दिन चाहन्छु। किराँतेश्वर स्कुलको प्रिन्सिपल सरलाई मैले देखिरहेको छु भने अरू विद्यालयहरू कुनै ल अनि अन्य अन्य सबैजना हामी जे जति छौँ सामाजिक अभियानमा जोडिनुभएकाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रो होप धरान का हाम्रो निश्चल सर, हाम्रो स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनीका प्रतिनिधिज्यूहरू, सबैजनालाई धन्यवाद छ, नमस्कार छ। धेरै लामो सम्बोधनमा समय खर्चन चाहिनँ मैले। अब चुप लागौँ है भान्जाहरू, चुप लागौँ, यता सबैजना चुप लागौँ, एकछिन एक मिनट चुप लागौँ है। लागु औषध नखाउँ भन्ने अभियान भनेको अनुशासनसँग सम्बन्धित अभियान हो। चुप्प लागौँ है, चुप लागौँ। त्यहाँ माथि पनि नसल बनाऊ, नसल बनाऊ, त्यो हाम्रो डाक्टर साहबलाई छोडिदिउँ अहिले, यतिखेर छोडिदिउँ, यता सुनौ, यता ध्यान दिउँ भनेर भनिराख्नुपर्छ, के गर्नु है। अब आज म प्लास्टिक टिपाउँछु होला नानीहरूलाई भरे 6 बजीसम्म। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना किन चाहिन्छ यो होइन? Why we should talk about this? किन चाहिँ हामीले चाहिँ यो विषयमा बोल्नुपर्ने, छलफल गर्नुपर्ने भन्दा हामीले लागु औषध दुर्व्यसन विरुद्ध आफूलाई उभ्याउन सक्नुपर्छ। आज यहाँ तपाईँहरू जे जति हुनुहुन्छ, उभिरहेको हुनुहुन्छ, यो नानीहरू सबैजना यति पक्रेर उभिनु भनेको पनि होइन, म लागु औषध खाँदिनँ भनेको हो क्या है। त्यसले गर्दाखेरि विशेष गरी म विद्यार्थीहरूकै भविष्यको बारेमा चिन्तित छु। अब हामी त यता जाने बेला भइसक्यो होइन, यता भनेको के हो थाहा छ? ऊ यो बाटोदेखि उता के हुन्छ, को बस्छ त्यहाँ है। अब हामी त त्यता जाने बेला भइसक्यौँ बिस्तारै, तर तपाईँहरू जस्तो होइन मसिना नानीहरू जो चाहिँ तपाईँको अझै थोरैमा पनि 50 वर्ष यो तपाईँको चाहिँ समाजमा बाँच्नुहुन्छ, त्योभन्दा प्लस बाँच्नुहुन्छ। तपाईँहरूको भविष्यको लागि ए भाइ यता भान्जा यहाँ हो, किन बोलेको तिमी? यति तिमी यता आउन, तिमी यहाँ आऊ, बोल्ने हो न, बोल्ने ए नत्र चुप लागेर बस त्यहाँ। अरे चिनेको छैन कि के हो, कस्तो खालको मान्छे भनेर। म त फेरि बोल्न दिइहाल्छु, म उचै उता गएर सुन्छु नि, फेरि 5 घन्टा बोलेको बोले गर्नुपर्छ। कसैलाई बोल्नु रहर लाग्यो भने यहाँ दिइहाल्छु, नत्र चुप लागेर सुन्नु। झन् भन्यो झन् साह्रो है। तपाईँहरूको भविष्य भनेकै यो देशको भविष्य हो। म सधैँभरि देश देश भनिन्छु नि, त्यहाँ महावीर सर पनि देश भन्दै कुदिहिँड्नुहुन्छ। के हो देश भनेको है? बजारमा पाउँछ देश? एक बोरा किनेर ल्याउन त पाउँदैन। देश भनेको तपाईँहरू भनेको क्या, तपाईँहरूको भविष्य भनेको है। तपाईँहरूको भविष्यलाई देश भन्छ। त्यो देशको बारेमा चिन्तित म, महावीर सर जस्ता हामी जति पनि छौँ, अब तपाईँहरू बारेमा हामी चिन्तित छौँ। कसरी चिन्तित छौँ त भन्दाखेरि भोलि गएर बा बिग्रिन्छ कि, बा चाहिँ नि गलत बाटोमा पो लाग्छ कि है भनेर चाहिँ हामी चिन्तित छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले होइन लागु औषध छुनु हुँदैन। कसैले खैनी खाउँ भन्छन् भने खाँदिन भन्नुपर्छ। के भन्ने हो? अलि साह्रो भनौँ, कसैले खैनी खानु भन्छ भने हो यसो भन्नुपर्छ। कसैले चुरोट खाउँ भन्यो भने, कसैले जाँड खाउँ भन्यो भने, कसैले रक्सी खाउँ भन्यो भने, त्यति खैनी चुरोट भोला गुड्का के के जति जाँड पानी खानु भएन भने तपाईँ लागु औषधमा जानै हुन्न। किनभने ड्रग्स भन्छ जो खाँदाखेरि पुलिसले पक्रिन्छ नि, त्यो भनेको चाहिँ next level of the addiction हो है। जस्तै तपाईँले नर्सरी पढेर 1 2 हुँदै जान्छ नि त, त्यहाँ के के जति केजीहरू पनि हुन्छ होइन। 9 पास गरेर मात्रै 10मा गइन्छ नि होइन, कि फुर्ते उफ्रेर 10मा गइन्छ त? गइँदैन नि। हो त्यस्तै हो। त्यो पहिलो क्लास भनेको, पहिलो लेभल भनेकै त्यो खैनी चुरोट के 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 केहरू हो। त्यसले गर्दाखेरि त्यस्तो खानु हुँदैन, नखानुहोस्। कसैले खाँदैछ भने नखा भन्नुहोस् है। साह्रै भनेको मान्दैन भने हामीलाई भन्दा हुन्छ, पुलिसलाई भनिदिँदा पनि हुन्छ। कुरा बुझ्यो नि? लो हो यो चिज हो, सिधा सिधा कुरा होइन, घुमाइराख्नुपर्ने कुरा छँदै छैन है। त्यति गर्न सकिन्छ? धन्यवाद। अब हाम्रो अभिभावकहरूको भूमिकाको बारेमा बोल्नुपर्दा होइन, हामी अभिभावकहरूले पनि हाम्रो केटाकेटी कहाँ जाँदैछ, के गर्दैछ, कस्तो साथीसँग खेल्दैछ भनेर ध्यान राखौँ, हेक्का राखौँ है। पैसा दिएको छु, एडमिसन गरिदिएको छु, राम्रै स्कुलमा लगाएको छु मात्रै नभनौँ, भरे त्यही स्कुलमा गएर सिक्छ क्या उसले लागु औषध खान। कलेजमा पढाउँछौँ होइन, ठुलो चाहिँ नि बनोस् भनेर पठाउँछौँ, भरे त त्यहीबाट एडिक्ट भएर आइराखेको। त्यसले गर्दाखेरि कस्ता साथी छन्, कस्ता सङ्गतमा हिँड्छन् हाम्रो केटाकेटी भनेर समाजका चाहिँ नि तपाईँको ठुलो मान्छेहरूले पनि ध्यान दिइरहनुपर्छ है। म सबैजनालाई त्यो भन्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध छ, हाम्रो नानीहरूलाई गाइड गरौँ। इलाका प्रहरी कार्यालयले पनि अहिले राम्रो काम गरेको जस्तो मलाई लागिरहेछ है। त्यो लागु औषध नबेची नहुने के थियो त्यस्तो, के साह्रो पैसाको लोभ गरेको, बरु महावीर सरको किताब बेचिदिनु होइन, होइन बेकारमा औषधि लुकाएर बेच्यो पक्ड्यो भन्ने छ, पक्रोस्, बेसरी पक्रोस् है, पक्रिनुपर्छ। कोही कसैले चाहिँ लागु औषध दुर्व्यसन गर्दैछ त्यहाँ उसो भने तपाईँको चाहिँ त्यहाँ गएर रोक्नुपर्छ, खबरदारी गर्नुपर्छ तपाईँ हामी सबैले। नगर प्रमुखले मात्रै, मेयरले मात्रै बनाएर धरान बन्दैन, प्रहरीले मात्रै बनाएर धरान बन्दैन, हामी सबैजनाको जिम्मेवारी हो। पत्रकार साथीहरूदेखि लिएर हामी सबैजनाको जिम्मेवारी हो कि लागु औषध दुर्व्यसन मुक्त धरान बनाउनका लागि हामी सबैजना मिलेर लाग्नुपर्छ। त्यो चिज हो। तपाईँहरूले साथ दिनुहुन्छ? मुखले मात्रै हो, व्यवहारले पनि साथ दिनु पर्यो है। आज यसो एउटा फोटो खिचाउनका लागि आयो अनि यसो उभिएर मात्रै होइन, प्रतिबद्धता हुनु पर्यो। I need your commitment है। जो जतिले प्लेकार्ड बोकेर उभिनु भएको छ, I need your commitment. म जीवनमा लागु औषध खाँदिनँ, लागु औषधको तपाईँको चाहिँ नि सङ्गतमा म जाँदिनँ भनेर तपाईँले कमिटमेन्ट गर्नुपर्छ। प्रत्येक हप्ता म यसरी नै विद्यार्थीहरूलाई कमिटमेन्ट गराउँछु, साथै नागरिक समाजलाई पनि कमिटमेन्ट गराउँछु है। दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना सचेत बन्नुपर्छ। मातेर छैन जीवन, मातेर के जीवन छ र? छ? किन मात्नु हौ बेकारमा, रिङ्गटा चलिहिँड्नु पर्ने रे है। त्यसो भने यसो घुम्नु नि त, 300 100 चोटि पर्दैन, 50 चोटि सुई सुई घुम्नु, अनि उल्टी गर्नु, गएर सोध्नु, पैसा पनि बस्ने होइन।
आखिरी रिङ्गटै चलाउनु पर्ने रहेछ त, क्या नखाइराख्नु, यसरी घुम्नु क्या, यसरी घुम्नु, 50 चोटि सुई सुई घुम्नु त, त्यहाँ आउनु पुङलुङ्गै लड्नु, अलिकति उल्टी गर्नु, घर जानु है। रिङ्गटा चलाउनुमा के मजा छ? छ? छैन है। त्यसले गर्दाखेरि रिङ्गटा चलाएर हिँड्नु हुँदैन। अबको युवा त झन् साह्रो होइन, तपाईँको चाहिँ नि चाइनालाई टक्कर दिने युवा आउनु पर्यो यहाँ, होइन? माथि हिँडेर एडिक्ट बनेर चाइनालाई टक्कर दिन सक्छौँ हामीले विकासमा? सक्दैनौँ। Yes, that's the fact. त्यो हो चिज। सम्पूर्ण विद्यार्थी के अरेहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूलाई लिएर आउनुहुने शिक्षक शिक्षिकाहरूलाई मेरो सल्लाह के छ भने प्रत्येक शुक्रबारलाई हामी सुधारबार भन्छौँ। तपाईँहरूले स्कुलमा पनि थोरैमा आधी घन्टा एक घन्टा 8 कक्षादेखि माथि 8, 9, 10, 11, 12 पनि चलाउनु भएको छ भने ती सम्पूर्ण क्लासका विद्यार्थीहरूलाई तपाईँहरूले ब्रिफिङ दिनै पर्छ every week. In fact every day दियो भने झन् राम्रो है। किनभने दुर्व्यसनी बन्यो भने, विद्यार्थी दुर्व्यसनी बन्यो भने आमा बाउको लगानी पनि डुब्छ, राज्यको सरकारको लगानी पनि डुब्छ, शिक्षक शिक्षिकाको लगानी मेहनत पनि डुब्छ, होइन? र तपाईँको चाहिँ नि विद्यार्थीको जीवन त नाश हुने नै भयो त्यो चिज। त्यसले गर्दाखेरि त्यसो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ, सुझाव छ, निर्देशन पनि छ। त्यसरी जाउँ। हामी यहाँ सबैजना जे जति उपस्थित छौँ है, हामी सबैजनाले आज कमिटमेन्ट गर्नुपर्छ, हामीले लागु औषध सेवन गर्दैनौँ, गर्न दिँदैनौँ है। फोकटमा नडुली हिँड्नु, युवाहरू पनि फोकटमा नडुली हिँड्नु होइन। साह्रै धेरै फोकटमा डुल्न मन लाग्छ भने माथि आउनुमा ढुङ्गा बोकाएकै गर्छु, सिपालु छु नि होइन। 10 केजी 15 केजी होइन, आफ्नो गच्छे अनुसारको बोक्ने हो है। ढुङ्गा किन बोक्छौँ? ऊ महावीर सरले किताब किन बोक्नुहुन्छ? देश बनाउनलाई भनेर ढुङ्गा बोक्नु देश बनाउनलाई हो है। त्यो हो, धेरै फोकटमा नकुदिनु है। हुन्छ हुन्छ, यता फोकटमा नकुदिनु, बेकार। बरु यसो चाहिँ नि प्लास्टिकहरू टिप्नु, झारहरू खेल्नु, यता थुप्रो देख्छु फोहोरमा है। त्यसो गर्नु, हल्लेर चाहिँ नहिँड्नु है। युवाहरू यहाँ भाइ भतिजाहरू थुप्रै छन् होइन, देख्दैछु, हल्लेर चाहिँ नहिँड्नु है। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै भने के हो थाहा छ? जुल्फी जुल्फी जुल्फी, फेरि अर्को नसोचिहाल्नु। हल्लाउँदै हल्लाउँदै है, कहाँ हिँडेको युवा तिमी अमूल्य समय बिताउँदै भन्ने मेरो गीत सुनेको छ? सुनेकै रहेछ, मेरो गीतहरू राम्रो छ नि। हल्लिँदै हल्लिँदै हिँड्नु हुँदैन। अहिले चाहिँ के गरेको त, गएको होइन त्यो है, दिनभरि होइन के अरे तपाईँको चाहिँ नि लुडो तास हल्लाएर तपाईँको चाहिँ नि हुँदैन। त्यसरी पनि लुडो खेल्नेहरू थुप्रो हुनुहुन्छ यहाँ, खतरा लुडो खेल्नेहरू हुनुहुन्छ, हुनुहुन्छ होला, चोकै पछि हुन्छ नि। लुडो खेल्नु जतिको फेरि गाह्रो काम केही हुँदैन, हो कि भन्नु त? यस्तो गरेर अब दुई भन्दा दुई ठ्याक्कै कसरी ल्याउनु? यसो खतरा खतरा गरेर दुई दुई नै आउँछ हौ, छक्क पर्छु। दुई यो अब आउँदो उस धरान उत्सवमा चाहिँ लुडोको पनि प्रतिस्पर्धा राखौँ कि भन्दैछु है। भन्नुको मतलब लुडो खेलेर के के खेलेर समय बर्बाद नगर्नु होइन। बरु बारीमा एउटा खोर्सानी रोप्नु है, पानी लगाउनु त्यो खोर्सानीमा, केही न केही गर्नु। ओह, महावीर सर जस्तो चाहिँ नि वैज्ञानिक तपाईँहरू बन्ने कि नबन्ने? सबैजना महावीर पुन जस्तो वैज्ञानिक बन्ने हो? अनि हर्क साम्पाङ जस्तो लिडर चाहिँ नबन्ने? नबन्ने? ए ल, कोही हर्क साम्पाङ जस्तो लिडर बन्नु, कोही महावीर पुन जस्तो साइन्टिस्ट बन्नु। उहाँ र ममा के सिमिल्यारिटी छ भन्दाखेरि उहाँ पनि सादगीमा विश्वास गर्नुहुन्छ, म पनि सादगीमा विश्वास गर्छु है। आज चाहिँ यो गेटअपमा किन आएको भन्दाखेरि प्रत्येक सुधारबार चाहिँ म राष्ट्रिय पोसाक अथवा स्वजातीय पोसाक लगाउँछु भनेर मैले घोषणा गरेको छु। म जीवनभर शुक्रबारको दिन मलाई भेट्दा यस्तरी नै देख्नुहुन्छ। That is the commitment. बोल्यो कि सक्यो है, त्यस्तो तपाईँहरू पनि बन्नु पर्यो। मैले बोलेपछि सक्यो।
प्रत्येक शुक्रबार म राष्ट्रिय पोसाक लगाउँछु भनेर भनेपछि होइन, मैले अहिलेसम्म हेर्नुहोस् आज 141 हप्ता भयो, 141 हप्ताकै तपाईँको चाहिँ नि होइन, तपाईँले भिडियोमा खोजेर के अरे पिक्चर खोजेर हेर्नुहुन्छ भने यस्तै गेटअपमा आउँछु, दौरा सुरुवाल है। आज चाहिँ त्यो भएर मात्रै, नत्र उहाँको र मेरो चप्पल अघि बिहान मिल्यो, भाइरल पनि भइरहेछ। उहाँ पनि श्रम गर्नुपर्छ भन्ने मान्छे हो, म पनि श्रम गर्नुपर्छ भन्ने मान्छे हो है। त्यसले गर्दाखेरि उहाँलाई पनि राज्यले सहयोग गरेको छैन, मलाई पनि त गरेको छैन कि क्या हो। रित्तो गाग्री बोकेर कुदिनु परेको छ होइन, त्यो हो। तर सरकारले सहयोग गर्दैमा मात्रै काम गर्नुपर्छ भन्ने छैन है। सरकारले सहयोग नगर्दैमा हामी चाहिँ निराश भइहाल्नु पर्ने पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि त्यस्तो खालको तपाईँहरू पनि बन्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। धेरै लामो नबोलौँ होइन, एकछिन बगाएर भात पकाउनुपर्छ होइन। आज शुक्रबार, तपाईँहरू हाफ छुट्टीको दिन पनि यसरी आइराख्नु भएको छ, इभन इन the uniform है। विद्यार्थी नानीहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। राम्रो बन्नु होला, राम्रो पढ्नु होला है। तपाईँहरूकै लागि हो खासमा यो कार्यक्रम हामीले गरेको। मैले भने नि हामी त अब यता जाने बेला भइसक्यो, यो बाटो परतिर बास बस्ने बेला भइसक्यो अब। तर तपाईँहरूको बारेमा हामी चिन्तित छौँ। तपाईँहरू जस्ता नानीहरू होइन भोलि गएर बिग्रिनु नपरोस्। छोरीहरू त त्यति बिग्रेको हुँदैन, 100मा 2जना 3जना बिग्रेको हुन्छ। सुन्नु है, अब छोरा मान्छे चाहिँ साह्रै बिग्रेको हुन्छौँ हामी। हामी किन बिग्रेको हुन्छौँ ए भान्जा हो? किन बदमास भएको छोरा मान्छे है? इलाका प्रहरी गयो भने अहिले भान्जाहरू मात्रै बसिरहेको हुन्छ है त्यहाँभित्रका। यति ब्राउन सुगर बोकेको थिएँ हौ मैले त, यसो अलिकति मात्रै बहाना चाहिँ त्यस्तो होइन। सबै हाम्रो बिचरा हाम्रो भान्जा भान्जाहरूलाई पक्रेर त्यहाँ थुन्दाखेरि होइन कति धेरै मन रुन्छ क्या मेरो। म त्यसै यो माइक लिएर कुदिरहेको छु र है, मजाले सुतिराख्दा पनि हुन्थ्यो त्यतिखेर, किन कराइराख्नु जाडो बेकार होइन भन्दा I am worried about your future है, I am worried about your well being होइन, I am worried about everything है। त्यो चाहिँ तपाईँसँग रिलेटेड हरेक कुरासँग चिन्ता छ मलाई, चासो छ। त्यसले गर्दाखेरि यति भन्न चाहन्छु। सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, विद्यार्थीहरूलाई सहभागी गराएर आउनुभयो र सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक I mean like यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। अब हामी विद्यालयगत साथै एज अ होल सबैजना ग्रुपिङ फोटो लिन्छौँ होला, त्यसपछि आफ्नो आफ्नो घरतर्फ लाग्छौँ है। Thank you so much, धन्यवाद छ। ल, से नो टु ड्रग्स भन्ने हो, ल भन्नु त। ल, thank you so much. ल आउनुहोस् यता अब।